यदि युद्ध भयो भनेदेखि अस्तु शेषम कौरवाणाम मा पाराभूदिदं कुलम कुलग्न इति नोच्यथः नष्ट कीर्तिर् नराधिपः। यदि युद्ध भयो भनेदेखि कौरव वंश नष्ट हुनेछ अनि आफ्नो कीर्ति, तिम्रो कीर्ति नाश हुनेछ, कुलघाती भनेर तिमी चाहिँ चिनिनेछौ। यस्तो कुलघातीको चाहिँ जो बात तिमीमा नलागोस्। हे महारथी, के छ त भन्दाखेरि पाण्डवहरू तिमीलाई युवराजको पदमा स्थापित गर्नेछन्। पाण्डवहरूले तिम्रा पिता राजा धृतराष्ट्रलाई महाराजको पदमा राख्नेछन्। यदि सन्धि गर्यौ भने तिम्रा पिता महाराज युधिष्ठिर महाराज धृतराष्ट्रलाई महाराजको पदमा राख्नेछन्, तिमीलाई नै युवराजको पदमा स्थापित गर्नेछन्। आफ्नो घरमा आउँदै गरेको जो राज्य लक्ष्मी छ त्यो राज्य लक्ष्मीको अपमान नगर। कुन्तीका छोराहरूले जो प्राप्त गर्नुपर्ने आधा राज्य छ त्यो आधा राज्य जो इन्द्रप्रस्थको राज्य छ त्यो राज्य तिनलाई प्रदान गरेर यो स्वयं विशाल सम्पत्ति तिमीहरूले उपभोग गर। पाण्डवहरूका साथमा सन्धि गर। आफ्ना हितैषी एवं सुहृदहरूको कुरा सुनेर मित्रहरूका साथ प्रसन्नतापूर्वक रहँदै दीर्घकालसम्म कल्याणको भागी बन। यहाँ पनि यो लोकको भोग गर, कल्याणको मार्ग अनुशीलन गर्दै परलोकमा पनि पुण्यको भोग गर। यस प्रकार भने पछाडि भीष्म, द्रोण, विदुर, धृतराष्ट्र सबैले दुर्योधनलाई सम्झाउने प्रयास गर्दै भन्छन्। सबैभन्दा पहिले भीष्म भन्नुहुन्छ, हे तात, हे बाबु, भगवान कृष्णले सूर्यधर्ममा परस्पर शान्ति बनाउने जो इच्छाले जे जति वचनहरू यहाँ बोल्नुभयो, जो सम्बोधन गर्नुभयो त्यसलाई स्वीकार गर। क्रोधलाई त्यागिदेऊ, क्रोधको वशीभूत नहौ। हे दुर्योधन, महात्मा केशवको जो वचन छन् त्यो उल्लङ्घन गर्नाले न कहिल्यै श्रेय प्राप्त हुन्छ, न सुख प्राप्त हुन्छ, न कल्याणकै मार्ग प्राप्त हुन्छ। यसकारण हे वत्स, महाबाहु केशवले जो धर्म एवं अर्थ अनुकूल वचनहरू बोल्नुभयो त्यसलाई मनन गर, स्वीकार गर र प्रजा विनाशलाई रोक। हे नाति, यो भरतवंशी जो भरतवंशको राज्य लक्ष्मी समस्त राजाहरूमा प्रकाशित हुँदैछ त्यो मैले के देख्दैछु भन्दा तिमीले आफ्नो दुष्टताको प्रभावले धृतराष्ट्र जीवित रहँदा रहँदै धृतराष्ट्रको अगाडि यो सबै नष्ट भएर जाला भन्ने चाहिँ मलाई भय छ। साथमा तिमीले आफ्नो जो अहङ्कार युक्त बुद्धिका कारण आफ्ना छोराहरू, भाइहरू, बान्धवहरू, मन्त्रीसहित आफैलाई पनि जीवनले वञ्चित गर्ने जो मार्गमा लाग्दैछौ त्यो मार्ग तिमीले त्यागिदेऊ। भगवान कृष्णले जो वचन बोल्नुभयो त्यसलाई तिमीले भलिभाँति पालन गर। हे महामते, भगवान यस प्रकार जब भीष्मले चाहिँ यस प्रकार भन्नुभयो तब द्रोणाचार्य भन्नुहुन्छ, भगवान कृष्ण एवं शान्तनु नन्दन भीष्मले धर्म एवं अर्थयुक्त जो गुणकारी वचन बोल्नुभयो यसलाई स्वीकार गर। हे राजन, सबैले तिम्रो हित चाहँदैछन्, अतः यो हितकारी वचनको तिमीले सेवन गर। हे महामते, भगवान श्रीकृष्ण एवं भीष्मले जे जति भन्नुभयो त्यसलाई पालन गर। हे परन्तप, तिमी तुच्छ बुद्धि भएका तुच्छ बुद्धिवाला व्यक्तिहरूको सङ्गत नगर। सबैभन्दा पहिले के गर त भन्दाखेरि हे शत्रुदमन, आफ्नो बुद्धिको मोहले माधवको तिरस्कार कहिले नगर। माधवम बुद्धि मोहेन माधवम स्था परन्तपः। हे परन्तप, तिमीले चाहिँ त्यो भगवान माधवको, हे शत्रुदमन, तिमीले भगवान माधवको चाहिँ यी दुर्बुद्धिहरूको सङ्गतमा परेर तिम्रो बुद्धि मोहित भएको छ, त्यो मोहित बुद्धिले भगवान माधवको तिरस्कार नगर, यो सर्वथा अनुचित छ। तत्पश्चात द्रोणाचार्यले यस प्रकार सम्झाउनुहुन्छ, भन्नुहुन्छ, जामादग्नि नन्दन परशुरामले जो बताउनुभयो अर्जुन को बारेमा, त्यो अर्जुनभन्दा पनि महान देवकी नन्दन भगवान श्रीकृष्ण हुनुहुन्छ, जो देवताहरूका लागि पनि कृष्णो हि देवकी पुत्रो देवैरपि सुदुस्सह कि किम ते सुख प्रियेणेह प्रोक्तेन भरतर्षभः। कि देवकी नन्दन भगवान श्रीकृष्ण देवताका लागि पनि दुस्सह हुनुहुन्छ। त्यसकारण तिमीले के गर भन्दा हे भरतश्रेष्ठ, तिमीलाई सुखद एवं प्रिय लाग्ने, यहाँभन्दा अधिक के भन्ने तिम्रा लागि। यसकारण तिमी के छ त भन्दाखेरि यहाँभन्दा ज्यादा भन्ने मेरो मनमा कुनै उत्साह पनि छैन, बस तिमी सन्धि गर, भगवान श्रीकृष्णको वचनलाई परिपालन गर। जब द्रोणाचार्यले यस प्रकार भन्नुभयो त विदुर पनि अमर्षमा भरिएको धृतराष्ट्र दुर्योधनतर्फ हेरेर भन्नुहुन्छ, हे भरतभूषण दुर्योधन, तिम्रा लागि यो शोकको समय होइन र म तिम्रा लागि शोक पनि गर्दैन। मलाई तिम्रो यी बुढा मातापिता जो छन्, दुर्योधन नह शोचामि त्वम अहं भरतर्षभ इमौ तु वृद्धौ शोच्यामि गान्धारीं पितरं च तेहे। मेरो चाहिँ के छ त भन्दा म चाहिँ कसका लागि शोक गर्दैछु भन्दा तिम्रा यी वृद्ध भइसकेका बुढा माता पिता गान्धारी एवं धृतराष्ट्रका लागि म शोक गर्दैछु। तिम्रा लागि मलाई कुनै शोक छैन, तिमी युद्धमा मर्यौ भने पनि मलाई कुनै शोक छैन, तर तिमी मरे पछाडि तिम्रा माता पिताको हृदयमा के बित्ला त्यो सोचेर म शोकमग्न छु। किनभने यी दुईले तिमी जस्ता दुष्ट सहायकका कारण, तिमी जस्ता दुष्ट पुत्रका कारण मित्र एवं मन्त्रीहरू मरे पछाडि पखेटा काटिएको चरा भाँति अनाथ असहाय भएर रहनु पर्नेछ। यसकारण म बार बार जसरी तिमी जस्ता पापी एवं कुलघाती कुपुरुषलाई चाहिँ पुत्रका रूपमा प्राप्त गरेर यस्ता कुपुरुष पुत्रलाई जन्म दिएका कारण यी दुईजना शोकमग्न हुने भए, भिक्षुक भाँति यो पृथ्वीमा यता उता चाहिँ भट्कनु पर्ने स्थिति आउने भयो। त्यसका कारण मेरो हृदयमा शोक छ। जब विदुरले यस प्रकार भन्नुभयो तब धृतराष्ट्र भन्छन्, हे दुर्योधन, मेरो कुरामा ध्यान देऊ। महात्मा भगवान श्रीकृष्णले जो बताउनुभयो अत्यन्त कल्याणकारक, योगक्षेमको वृद्धि गराउने एवं दीर्घकालसम्म स्थिर रहने भएका कारण भगवान कृष्णका वचनलाई स्वीकार गर। यस प्रकार भन्दै भीष्म, द्रोण, विदुर, धृतराष्ट्र आदि सबैले चाहिँ यस प्रकार जो सम्झाउँदै हे तात, भगवान श्रीकृष्णलाई मध्यस्थ बनाएर अब शान्ति धारण गर, तिम्रा लागि यही समयोचित कर्तव्य हो, मेरो आज्ञाको उल्लङ्घन नगर। भगवान श्रीकृष्णसँग चाहिँ के छ त भन्दा साथमा लागेर युधिष्ठिरका समीपमा जाऊ र पूर्ण रूपले मङ्गल कार्य सम्पादन गर। यति गर्यो भने भरतवंशीहरूले कुनै प्रकारको क्षतिलाई चाहिँ बिहोर्नु पर्दैन थियो। यदि तिमी शान्तिका लागि गरिएको प्रार्थना भगवान श्रीकृष्णले जो तिम्रो हितको वचन बोल्नुभयो त्यसलाई तिरस्कार गर्यौ भनेदेखि यिनको आज्ञा, भगवान श्रीकृष्णको आज्ञा नमान्नाले नै तिम्रो पराभव चाहिँ के छ त भन्दा अवश्य हुनेछ, मृत्युलाई कसैले टार्न सक्दैन। यस प्रकार भन्दै भीष्म एवं द्रोणाचार्यले बार बार दुर्योधनलाई सम्झाउने प्रयास गर्दै हे जाऊ, पुनः पुनः सम्झाउने प्रयास गर्दै जाऊ, त्यहाँ गएर तिम्रा भाइहरू अर्जुन, नकुल, सहदेवलाई आलिङ्गन गर, गएर चाहिँ महाबाहु भीमसेन शान्तिका लागि चाहिँ के छ भन्दा प्रस्ताव पठाएका छन्, गएर आलिङ्गन गर, मिठा मिठा कुरा गर, गएर आफ्ना ती दुई भाइ नकुल र सहदेव देख्दै यति माया लाग्दा छन्, प्रेमिल छन्, तिनलाई गएर आलिङ्गन गर, तिनका शिरमा चाहिँ चुम्बन गर, मस्तक शिर सुँगेर प्रेमपूर्वक वार्तालाप गर। यस प्रकार बार बार राजाहरूको सब राजधानीहरूमा घोषणा गराइदियो, कौरव र पाण्डवको सारा झगडा समाप्त भयो भनेर यस प्रकार चाहिँ घोषणा गराएर तिमी एवं युधिष्ठिर परस्पर भातृत्व भाव राखेर यो राज्यको समान रूपले उपभोग गर, यही गर्नाले तिम्रा सारा चिन्ता दूर होलान्। यस प्रकार चाहिँ भगवानको वचनलाई परिपालन गर भन्दै भीष्म एवं द्रोणले पुनः पुनः दुर्योधनलाई सम्झाउनुहुन्छ। कौरव सभामा यस प्रकार दुर्योधनले यी हितयुक्त वचनहरू सुन्यो, जुन दुर्योधनका लागि चाहिँ बडो के छ त भन्दा वाक्यम अप्रियम कुरु संसदे श्रुत्वा दुर्योधनो हो। दुर्योधनलाई चाहिँ अप्रिय जो वचन सुन्यो दुर्योधनले, उसका लागि त यी अप्रिय वचन भए। यस प्रकार त्यो वचन सुनिसके पछाडि भगवान कृष्णतर्फ हेर्दै के भन्छ भन्दा, हे केशव, हजुरले भलिभाँति सोच विचार गरेर बोल्नु पर्थ्यो। हजुर विशेष रूपले चाहिँ यहाँ सोच विचार नगरी मलाई दोषी ठहर्याउन आएको, मेरो निन्दा गर्न आएको।
पुरै जे जति मैले कुरा सुनि तपाईका चर्चा केवल केवल मलाई दोषी ठहर्याउन, म अपराधी हुँ भनेर प्रमाणित गर्न एवं मेरो निन्दा गर्नका लागि यहाँ आउनुभएको मैले बुझेँ। हे मधुसूदन, हजुर पाण्डवहरूको प्रेमको दुहाई दिएर जो अकारण सधैँ मेरो निन्दा गर्नुहुन्छ, यसको कारण के हो? हजुर हाम्रो बलको बारेमा किन चिन्तन गर्नुहुन्न? मेरो बलको बारेमा कहिले विचार गर्नुभएको छ? म के देख्छु भन्दा सधैँ तपाईँ विदुर पिताजी, आचार्य पितामह भीष्म सधैँ के छन् त भन्दा मैमाथि दोषारोपण गर्छन्। सधैँ त्यो युधिष्ठिर राम्रो, सधैँ भीमसेन राम्रो भन्छ, सधैँ दोष जति मलाई नै दिन्छ, सधैँ म माथि नै दोषारोपण गर्नुको कारण के हो? कि अरू कुनै राजाको यहाँ अरू कुनै कसैको गल्ती छैन, सधैँ गल्ती मेरै हुन्छ, सधैँ दोषारोपण मलाई नै गरिन्छ, सधैँ म माथि नै दोष देखिन्छ, सबैले मलाई नै किन दोष दिन्छ? यता राजा धृतराष्ट्रसहित सबैजना चाहिँ मसँग द्वेष राख्नुहुन्छ, यसकारण चाहिँ के छ त भन्दाखेरि मलाई दोषारोपण गरिन्छ। मेरो बल, मेरो ऐश्वर्य, मेरो धर्मप्रति तपाईँहरूलाई द्वेष छ, ईर्ष्या गर्छौ तिमीहरू सबै म प्रति। हे शत्रुदमन केशव, म अत्यन्त सोच विचार गरेर चाहिँ मेरो दृष्टि बनाउँदैछु। म आफैले आफैलाई झाँकेर हेर्ने गर्छु, भित्र निहाल्ने गर्छु। मलाई कुनै प्रकारको सूक्ष्मभन्दा सूक्ष्म अपराध पनि आफूप्रति कुनै दृष्टिगोचर हुँदैन। मैले केही अपराध गरेकै छुइनँ, ममा कुनै दोषै छैन। जब ममा कुनै प्रकारको दोषै छैन भने तिमीहरू सबै मिलेर ममाथि दोषारोपण किन गर्दैछौ? यस प्रकार भन्छ मधुसूदन, पाण्डवहरूलाई जुवाको खेल प्रिय थियो, यसकारण जुवामा प्रवृत्त भए अनि मामा शकुनीले जिते। यसमा के अपराध भयो मबाट? जुवामा पाण्डवहरूले जो धन हारे त्यो चाहिँ त्यतिखेरै फिर्ता गरिदिएकै हो। हे विजयी वीरहरूमा श्रेष्ठ श्रीकृष्ण, यदि अझै पाण्डवहरू जुवामा फेरि पराजित भएर वनमा जान विवश भए भने यसमा मेरो के अपराध छ? हाम्रो कुन अपराधले चाहिँ असमर्थ पाण्डवहरू शत्रुका साथ मिलेर सधैँ हाम्रो विरोध गर्छन् र शत्रु भाँति चाहिँ हाम्रो विरोध गरेर प्रसन्न हुन्छन्? के बिगारेका छौँ हामीले ती पाण्डवहरूको? कि ती पाण्डवहरू हाम्रो कुन अपराधमाथि सृञ्जयहरूका साथ मिलेर चाहिँ धृतराष्ट्र पुत्रको वध गर्न चाहन्छन्, हाम्रो वध गर्न चाहन्छन्? हामी कुन भयङ्कर कर्म वा भयानक कार्य गरेका थियौँ र चाहिँ तिनीहरू हामीसँग सदा सर्वदा विरोध गर्ने गर्छन्? बच्चा बेलादेखि जसले द्रोह गर्यो, भीमसेनलाई मार्न अनेक प्रयास गर्यो, लाक्षगृहमा जिउँदै जलाउन खोज्यो, छल कपट गरेर राज्य हरण गर्यो, अनि आज चाहिँ छल कपट गरेर राज्य हरण गर्दा पनि आफ्नो प्रतिज्ञा अनुसार 12 वर्षको वनवास र 1 वर्षको चाहिँ अज्ञातवास रूपी विष पान गरेर जब अब पाण्डवहरू चाहिँ यस प्रकार लु हाम्रो राज्य फिर्ता देऊ भनेर शान्तिका लागि दुई दुई पटक दूत पठाउँदा पनि के भन्छ, हामीले अपराध के गरेका छौँ, के अपराध गर्यौँ हामीले? मैले चाहिँ सूक्ष्मतर दृष्टिद्वारा भित्र अन्तरात्मादेखि हेर्दा हाम्रो केही दोषै छैन, कुनै अपराध गरेकै छैनौँ। हामी कुनै भयङ्कर कर्म अथवा भयानक वचनले भयभीत भएर क्षेत्रीय धर्मबाट च्युत भएर साक्षात् इन्द्रको अगाडि पनि नतमस्तक हुन सक्दैनौँ। म युद्धबाट पछाडि हट्दैन, शत्रुहरूलाई संहार गर्ने हे श्रीकृष्ण, म क्षेत्रीय धर्मको अनुष्ठान गर्ने कुनै यस्ता वीर देख्दिनँ जो युद्धमा हामीलाई जित्ने साहस राखुन्। हे मधुसूदन, भीष्म, द्रोण, कृपाचार्य एवं कर्णलाई देवताले पनि युद्धमा जित्न सक्दैनन् भने ती अब पाण्डवहरूले कसरी हामीलाई जित्लान्? हे माधव, आफ्नो धर्ममाथि दृष्टि राख्दै यदि हामी युद्धमा कुनै समय अस्त्रको आघातले चाहिँ मृत्यु नै प्राप्त गर्न गयौँ भने पनि हाम्रा लागि चाहिँ स्वर्ग प्राप्ति गराउनेवाला नै हुन्छ त्यो मृत्यु पनि। हे जनार्दन, हामी क्षत्रियहरूका लागि प्रधान धर्म के हो भने सङ्ग्राममा बाणशय्यामा सुत्ने अवसर प्राप्त होस्, यही नै मेरा लागि धर्म हो। अत हे माधव, हामी आफ्नो जो शत्रुहरू छन् पाण्डवहरू, तिनका अगाडि नतमस्तक भएर यदि युद्धमा वीरशय्या प्राप्त, तिनका अगाडि चाहिँ नतमस्तक नभएर युद्ध गरेर युद्धमा चाहिँ वीर सरशय्या प्राप्त गर्यौँ भने के छ त भन्दा भाइ बन्धु कसैलाई पनि सन्ताप हुँदैन। युद्धमा मर्नु हाम्रा लागि चाहिँ धन्य कुरा हो। यसकारण उत्तम कुलमा उत्पन्न भएर क्षेत्रीय धर्मअनुसार जीवन निर्वाह गर्न जो गर्नेवाला जो क्षेत्रीय छ, महापुरुष को यस्तो होला जो क्षेत्रीय उचित वृत्तिमाथि दृष्टि राख्दै पनि फेरि यस प्रकार चाहिँ भएका कारण शत्रुका अगाडि शिर झुकाऊ भनेर उपाय कसले दिन्छ होला, अनि कसले गएर चाहिँ शत्रुका समीप शिर झुकाउला? वीर पुरुष असमयमै नष्ट होलान्, बरु युद्धमा मर्लान्, तर शत्रुका समीप गएर चाहिँ शिर झुकाउनेवाला छैनन्। यसकारण म जस्ता पुरुष केवल धर्म तथा ब्राह्मणलाई मात्र प्रणाम गर्छन्, शत्रुलाई प्रणाम गर्दैनन्। म शत्रुका समीप गएर केही गरे पनि शिर झुकाउँदिनँ। म युद्धका लागि नै चाहिँ उद्योग गर्नेछु। क्षत्रियको धर्म युद्ध नै हो। सदा मेरो यही मत छ। केशव, मेरा पिताजीले पूर्वकालमा जो राज्य भाग मेरो अधीन गरेको त्यो म जीवित हुँदा हुँदै अब मैले कसैलाई पनि दिने छुइनँ। यो चाहिँ कसैले पनि मेरो म जीवित हुँदा हुँदै अब यो सम्पूर्ण राज्य कसैले पनि पाउने छैन। हे जनार्दन, जबसम्म राजा धृतराष्ट्र जीवित छन् तबसम्म हामी एवं पाण्डव हतियार नउठाइकन शान्तिपूर्वक जीवन बिताउँ। अनि तत्पश्चात जो पाण्डवहरूलाई राज्यको अंश जो दिइएको छ त्यो सर्वथा अनुचित कार्य हो, त्यो दिन हुँदैन थियो त्यतिखेर। म त्यतिखेर बालक थिएँ, पराधीन थिएँ, यसकारण अज्ञान र भयले मैले जो दिएँ अब फेरि त्यो म पाण्डवहरूलाई दिन्न, त्यो मैले केही गरे पनि पाण्डवहरूलाई त्यो आदि राज्य प्राप्त गर्न दिन्न। इन्द्रप्रस्थको राज्य म चाहिँ त्यतिखेर पराधीन भएका कारण, मेरो बस नचलेका कारण मात्र दिएको हो, अब म दिन्न, म केही गरे पनि दिन्न। अरे त्यो आदि राज्यको त के गर्ने? ध्रियमाणो महाबाहो मयि सम्प्रति केशवः यावद्दि तीक्ष्णया सूच्या विद्येदग्रेण केशवः तावदप्य परित्याजम भूमेर्न पाण्डवान प्रति। हे केशव, यो समय चाहिँ के छ त भन्दाखेरि म महाबाहु दुर्योधन जबसम्म जीवित छु पाण्डवहरूलाई आदि राज्यको कुरै छोडम, म त तीखो सियो जुन छ त्यो सियोले घोच्न मिल्ने जति जमिन छ नि, सियोले घोच्न मिल्ने जमिन भने कति हुन्छ? एउटा माटोको कण बराबर भन्छ तीखो, त्यो पनि अलि बोधो सियो होइन, तीखो तीक्ष्ण, तीक्ष्ण या सूच्या, एकदम तीखो जो सियो छ त्यो सियोले घोच्न मिल्ने बराबरको भूमि पनि, त्यति भूमिको अंश पनि मैले दिन्न ती पाण्डवहरूलाई, जे गर्न सक्छन् गरून्, तर म चाहिँ त्यो सियोको टुप्पोले घोच्न मिल्ने बराबरको भूमि पनि दिनेवाला छुइनँ पाण्डवहरूलाई। तब यस्तो सुने पछाडि भगवान कृष्णले जब दुर्योधनका यस्ता चाहिँ रोषपूर्वक कुमतिपूर्वक वचनहरू सुनिसके पछाडि भगवान श्रीकृष्णले आँखा राता राता पार्दै एकछिन विचार गरेर कौरव सभामा भन्नुहुन्छ, हे दुर्योधन, तँलाई रणभूमिमा अवश्य पनि मृत्युशय्या प्राप्त हुनेछ, तेरो यो इच्छा पूर्ण हुनेछ, मन्त्रीसहित धैर्यतापूर्वक रहनु, अब बडो नरसंहार हुनेवाला छ, त्यो नरसंहारलाई कसैले रोक्न सक्दैनन्। तैँले जो पाण्डवप्रति मेरो कुनै अपराध छैन भनिस्, ध्यान दिएर सुन, अपराध कति छ, कतिवटा अपराध तँलाई गनाई भनेदेखि, कतिवटा अपराध चाहिँ तैँले औँला भाँचेर गन्न पाइस् भनेदेखि अपराध भएछ भन्ने मान्छस्। पाण्डवहरूको बढ्दै गरेको समृद्धिबाट सन्तप्त भएर तैँले शकुनीका साथमा चाहिँ मिलेर यस्तो खोटो विचार गरेर पाण्डवहरूका साथ कुबुद्धि लगाएर चाहिँ पाण्डवहरूका साथ चाहिँ यस प्रकार जुवा खेलेर तत्पश्चात छलपूर्वक अन्याययुक्त द्यूतका लागि चाहिँ कपटतापूर्वक बोलाएर जुवाको खेल सत्पुरुषहरूको बुद्धिलाई नाश गर्ने, दुष्ट पुरुषोत्तम त्यो यदि दुष्ट पुरुषहरू त्यो प्रवृत्तिमा लागे वा प्रवृत्त भए भने बडो कलह हुन्छ, सबैमाथि सङ्कट पर्छ। यस प्रकार सबैले सम्झाउँदा सम्झाउँदै पनि तैँले सदाचारतर्फ लक्ष्य राख्न छोडेर पापासक्त पुरुषहरूसहित भयङ्कर विपत्तिको कारणभूत भएर चाहिँ द्यूत क्रीडा कार्य गरेको थिए। सबैले रोक्दा रोक्दै तैँले जबरजस्ती गरेको थिइस्। तँ बाहेक अरू को अधम होला जो आफ्ना भाइकी पत्नी, आफ्ना दाजुकी पत्नीलाई सभामा ल्याएर अनुचित कर्म गर्ने? तैँले जो द्रौपदीप्रति स्पष्ट बोल्न नहुने कति वचनहरू बोलिस्, गर्न नहुने कति दुर्व्यवहार गरिस्, संसारमा को यस्तो दुर्बुद्धि होला जो को यति नीच व्यक्ति को यति पापात्मा व्यक्ति होला जसले चाहिँ त्यस्तो उत्तम कुलमा उत्पन्न भएकी द्रौपदी शील एवं सदाचारले सम्पन्न तथा पाण्डवहरूका लागि प्राणभन्दा पनि अधिक आदरणीय महारानी द्रौपदीप्रति अत्याचार गर्ने अरू को होला? दुशासनमा के अरे सभामा दुशासन र तैँले जो कर्म गरिस् त्यो कर्म कसप्रति त भन्दाखेरि आफ्नै दाजुभाइ, आफ्नै भाइहरूकी पत्नीप्रति तैँले जो दुष्कर्म गरिस् त्यो दुष्कर्म गर्ने अरू को नीच व्यक्ति होला? तैँले कर्ण एवं दुशासनका साथ मिलेर अनेक प्रकारका निर्दयी तथा अनार्य पुरुष समान चाहिँ वचन बोलिस, कर्म गरिस। वाराणावत नगरमा चाहिँ बाल्य अवस्थामा पाण्डवहरूलाई माता सहित चाहिँ जलाएर मार्ने जो प्रयत्न गरिस् तेरो उद्देश्य सफल हुन सकेन। तैँले भीमसेनलाई चाहिँ विष दिएर सर्पद्वारा डसाएर बाँधेर चाहिँ हात्तीद्वारा किल्च्याएर यस प्रकार मार्ने प्रयास गरिस्, जलमा डुबाएर चाहिँ मार्ने प्रयास गरिस्, पाण्डवहरूलाई नष्ट गर्ने प्रयास गरिस्, तर दैव बलले दैव योगले तेरो प्रयास सफल भएन। तैँले पाण्डवहरूप्रति सदा सर्वदा कपटतापूर्वक व्यवहार गरिस्, तैपनि ती पाण्डवहरूले तँप्रति कहिल्यै कुनै प्रकारको चाहिँ दोष बुद्धि राखेनन्। अझ अहिले मैले अपराध के गरेको छु भनेर सोच्छस् हे पापात्मा। त याचना गरेर पाण्डवहरूलाई याचना गर्न आउँदा म यहाँ चाहिँ दुई दुई पटक दूत पठाएर हात फैल्याउँदाखेरि पनि पैतृक राज्यको भाग दिन चाहँदैनस्। वास्तवमा तैँले त्यतिखेर पैतृक राज्यको होइन प्राणको पनि आहुति देलास्, जस बेला अब रणभूमिमा चाहिँ पाण्डवहरू रणकौशलता प्रदर्शन गर्दै युद्ध गर्न भनेर आउँछन्, त्यतिखेर धराशायी भएर ऐश्वर्यबाट भ्रष्ट भएर प्राण पनि दिन्छस् अब तैँले। क्रूर कर्मी मनुष्य भाँति त पाण्डवहरूप्रति अनेक प्रकारका अयोग्य व्यवहार गर्दै मिथ्याचारी एवं अनार्य भएर अनेक प्रकारका अपराध गरेर अनि फेरि अपराधप्रति अनभिज्ञता प्रकट गर्दैछस्। त जस्तो लाज नभएको, त जस्तो लज्जाहीन व्यक्ति यो जगतमा को होला? माता पिता भीष्म द्रोण एवं विदुर सबैले तँलाई बार बार सन्धि गर्नका लागि भने, तर यहाँ शान्तिको त नाम पनि लिन चाहन्नस्। शान्ति स्थापना हुँदा तेरो एवं युधिष्ठिर दुवैको लाभ हुन्थ्यो, तर तँलाई यो प्रस्ताव मन परेन। यो बुद्धिको मन्दता बाहेक अरू के हुन सक्छ? यस प्रकार त हितैषी सुहृदहरूको आज्ञाको उल्लङ्घन गरेर कल्याणको भागी कहिले पनि हुन सक्दैनस्। त सदा अधर्म एवं अपयशको कार्य गर्ने भएका कारण तेरो मृत्यु पश्चात पनि त कलङ्कित नै रहनेछस्। तैँले कुलमा कलङ्क लगाइस्। यस प्रकार भगवान कृष्ण बोल्दै हुनुहुन्थ्यो। दुशासन एक्कासी आफ्नो सिंहासनबाट उठेर यस प्रकार चिच्याउँदै कौरव सभामा एकदम दुर्योधनसँग भन्छ, हे राजन, यदि हजुरले पाण्डवहरूका साथ सन्धि गर्नु भएन भने यिनीहरूको कुरा सुन्दा त तपाईँलाई चाहिँ बाँधेर कुन्तीपुत्र युधिष्ठिरको हातमा लगेर सुम्पिदिन्छन् जस्तो छ। पितामह भीष्माचार्य द्रोण तथा पिताजी कर्ण मलाई अनि हजुरलाई यी तीनलाई बाँधेर पाण्डवका अधीनमा पठाउँछन् जस्तो छ। जब यसरी दुशासनले भगवान कृष्ण बोल्दा बोल्दै बीचमा कुरा काटेर बोल्यो, तब आफ्ना भाइको कुरा सुनेर धृतराष्ट्र पुत्र दुर्योधन अत्यन्त कुपित भएर लामो लामो सास तान्दै सर्पभाँति फुवा फुवा यसरी सास गर्दै त्यो दुर्बुद्धि निर्लज्ज अशिष्ट जो दुर्योधन छ, मर्यादा शून्य अभिमानी तथा मननीय पुरुषहरूलाई अपमान गर्ने विदुर, धृतराष्ट्र महाराज, बलि, कृपाचार्य, सोमदत्त, भीष्म, द्रोणाचार्य एवं भगवान कृष्ण यी सबैको चाहिँ अनादर गर्दै जुरुक्क उठेर त्यहाँबाट हिँड्यो। त्यो हिँडेको देखे पछाडि दुशासन, कर्ण, अन्य मन्त्री र सहयोगी नरेशहरू सबै उठेर हिँडे। सबै त्यहाँबाट उठेर हिँडेको देखे पछाडि भीष्म पितामह भन्नुहुन्छ, जो धर्म एवं अर्थको परित्याग गरेर क्रोधको अनुसरण गर्छ शीघ्र विपत्तिमा पर्नेवाला छ। यसकारण राजा धृतराष्ट्रको यो दुरात्मा पुत्र दुर्योधन लक्ष्य सिद्धिको उपाय विपरीत कार्य गर्ने, क्रोध एवं लोभको चाहिँ सदा सर्वदा वशीभूत रहने, यो वास्तवमा राजा हुने जो मिथ्या अभिमान बोकेर हिँडेको छ, शत्रुहरूलाई दमन गर्ने हे निष्पाप कौरवहरू। यस प्रकार जब भीष्मले भन्नुभयो। तब भीष्मको यो कथन सुनेर महापराक्रमी भगवान कमलनयन श्रीकृष्ण भीष्म एवं द्रोणसहित समस्त कौरव वंशीहरूलाई भन्नुहुन्छ, हे शत्रु दमन गर्नेवाला निष्पाप कौरवहरू, यस विषयमा मैले समयोचित कर्तव्य निश्चय गरेको छु, जसको पालन गर्नाले सबैको भलो हुन्छ। ध्यान दिएर सुन्नुहोस्। भोजराज उग्रसेनको पुत्र कंस बडो दुराचारी एवं अजितेन्द्रिय भएका कारण आफ्ना मातापिता जीवित हुँदै गर्दाखेरि मातापिताको समस्त ऐश्वर्य हरण गरेर स्वयं राजा बनेर बसेको थियो र त्यसको परिणाम के भयो त भन्दाखेरि त्यो कंसलाई मृत्यु प्राप्त भयो। समस्त भाइ बन्धुहरूले त्यसलाई त्याग गरिदिए। अत सजातीय बन्धुहरूको हितको इच्छाले मैले महान युद्धमा चाहिँ त्यो उग्रसेन पुत्र कंसलाई चाहिँ मारे। तत्पश्चात कुटुम्बीजनहरूसँग मिलेर भोजवंशी क्षेत्रीयहरूका उन्नति हेतु आहुक जो उग्रसेनलाई सत्कारपूर्वक फेरि राजा बनाएँ मैले। हे भरतनन्दन, कुलको रक्षाका लागि एकमात्र कंसको परित्याग गरेर अन्धक एवं वृष्णिवंशी आदि कुलका समस्त यादव परस्पर सङ्गठित भएर सुखपूर्वक रहेर उत्तर उत्तर उन्नति प्रगति गर्दैछन्। यो बाहेक अर्को एउटा उदाहरण सुन्नुहोस्, जो प्रजापति ब्रह्मा स्वयंले बताएको कुरो कि देवता एवं असुर युद्धका लागि मोर्चा बाँधेर खडा भएको समयमा अस्त्र शस्त्र प्रहारका लागि सारा संसार दुई भागमा बाँडिएर विनाशको गहिरो खाडलमा चाहिँ खाल्डोमा झर्न चाहन्थे। त्यस अवस्थामा सृष्टिको रचना गर्ने लोक भावन भगवान ब्रह्माजीले स्पष्ट रूपमा यो युद्धमा दानवसहित दैत्य तथा असुरहरूको पराजय हुन्छ भनेर भविष्यवाणी गर्नुभयो। आदित्य, वसु तथा रुद्र आदि देवताहरू विजयी हुन्छन्। देवता, असुर, मनुष्य, गन्धर्व, नाथ तथा नाग तथा राक्षस यी युद्धमा अत्यन्त कुपित भएर एकअर्काको वध गर्नेछन् भनेर भविष्यवाणी गरिदिए पछाडि यो भावी परिणाम जानेर परमेष्टि प्रजापति ब्रह्माले धर्मराजसँग यो युद्धलाई रोक्नका लागि दैत्यहरू एवं दानवहरूलाई बाँधेर वरुण देवको समीपमा पुर्याइदिनु। यति भने पछाडि धर्मलाई चाहिँ ब्रह्माजीले आज्ञा दिए पछाडि आज्ञा अनुसार दैत्य एवं दानवलाई बाँधेर चाहिँ वरुणको समीपमा लगेर प्रदान गरेका थिए। तत्पश्चात जलका स्वामी वरुण तिनलाई धर्मपास एवं वारुण पासमा बाँधेर प्रतिदिन सावधान रहेर ती दानवहरूको जो समुद्रको सीमामा ती दानवहरूलाई चाहिँ स्थापित गरेर राख्छन्। यसै प्रकार तपाईहरुले पनि के गर्नुभन्दा जसरी मैले चाहिँ कंसलाई मारेर पुनः कंसका पिता उग्रसेनलाई राज्यमा स्थापित गरी अथवा ब्रह्माको आदेशले चाहिँ त्यो महान युद्धलाई रोक्नका लागि दैत्यहरूलाई बाँधेर समुद्रको किनारमा लगेर यस प्रकार चाहिँ पाताल लोक, यहाँ समुद्र भन्दै गर्दाखेरि पातालको कुरा, सागरको कुरा त लगेर यस प्रकार जसरी वरुणपासले बाँधेर राखिएको छ, त्यसै गरी दुशासन, शकुनी, दुर्योधन र कर्णलाई चाहिँ यस प्रकार बन्दी बनाएर पाण्डवहरूका हातमा बुझाउनु नै सबैभन्दा चाहिँ कल्याणको उपाय हुनेछ। हे राजन, दुर्योधनलाई कैद गरेर पाण्डवहरूसँग सन्धि गर्नु, यसो नगर्नाले समस्त क्षेत्रीयहरूको विनाश हुन्छ। तब धृतराष्ट्रले सम्पूर्ण धर्मका ज्ञाता विदुरसँग यस प्रकार के भन्छन् त भन्दा, हे विदुर, गएर परम बुद्धिमती एवं दूरदर्शिनी गान्धार्वी देवीलाई यहाँ बोलाउनु। म गान्धारीका साथ मिलेर यो दुर्बुद्धिलाई चाहिँ सम्झाइ बुझाइ गर्ने प्रयास गरेर सही मार्गमा ल्याउने प्रयास गर्छु। यस प्रकार भनिसके पछाडि गान्धार्वीलाई बोलाएर ल्याइयो। गान्धारीलाई बोलाएर ल्याइयो। यता के भयो त भन्दा त्यो दुरात्मा पुत्र दुर्योधन गुरु आदि सबैको आज्ञाको उल्लङ्घन गर्ने, ऐश्वर्यको लोभमा परेर चाहिँ राजा एवं प्राण दुवै गुमाउने जुन स्थितिमा पुगेको छ, मर्यादाको उल्लङ्घन गरेर त्यो मूर्ख दुरात्मा अशिष्ट पुरुष भाँति हितैषी सूर्यधरको आज्ञालाई चाहिँ ठोक्राएर छोडेर त्यागेर चाहिँ पापी साथीहरूका साथ सभाबाट बाहिर गएको थियो। यो सारा घटना जब गान्धारीलाई बोलाएर धृतराष्ट्रले सुनाइसके पछाडि पतिको यो वचन सुनेर यशस्विनी राजपुत्री गान्धारी महान कल्याणको अनुसन्धान गर्दै यस प्रकार भन्छन्, हे महाराज,